जान्दैनन् सबले खेलका नीति र नियमहरू, मान्दैनन् समाजले जुवाका विधि र विधानहरू, जुवाको पनि नियम छ। जाउँ दीप जगाउँ खेलौँ बुद्धिको जुवा, उज्जवल पार्न भविष्य कहिल्यै नखेलौँ जुवा। त्यागी जुवा तास सब मिली सत्कर्म फैलाउँ, तिहार जुवाको पर्व होइन आओ दीप जगाउँ। आकाशीय सबै मिली आकाश दीप सबै मिली घर घरमा बालौँ, झिलिमिली पारी घर आँगनमा मन मस्तिष्क सम्हालौँ। अज्ञानता अन्धकार अहङ्कार दुष्कर्महरू जलाउँ, जुवा खेल्नु खराब हो यसैले मनको मैलो पखालौँ। वनिवास भए यसै व्यसनले पाण्डव युधिष्ठिर, सत्मार्गले मात्र भविष्य सुनिश्चित बन्छ आखिर। बाबैले बिन्ती गरे पनि सटमा त्यो बिन्ती मान्दैन त्यो, ज्ञानैको सागरै पिलाए पनि त्यो लिएर लिँदैन त्यो। सन्देश यही छ मेरो, जुवा खेल्न हुँदैन हुँदै हुँदैन, खाडलमा परेपछि उठ्न सक्दै सकिँदैन। लाग्यो त्यो जुवा खेल्न भयो जीवन बर्बाद, सकिन्छ सम्पत्ति सकिएर जान्छ घरबार। ओ मान्छे सडकको एक छेउमा मेरो सानो छोराले देखायो।
आख्यान र गैर आख्यान दुवै क्षेत्रमा कलम चलाउने साहित्यकार सर्वज्ञ वाग्लेको जन्म बुबा रामचन्द्र वाग्ले र आमा मधुमायाका सुपुत्रका रूपमा 2026 सालमा तनहुँमा भएको हो।
ऊ मान्छे, उसले प्रश्न गर्यो किन बाटोको बिचमा उभिरहेको छ त्यो? भावनात्मक हुँदै भन्यो उसले, गाडीले कित्दैन बा, ऊ थरथर काँपिरहेको छ किन?
2029 सालमा बाढी पीडित भएका वाग्ले कञ्चन पुनर्वासमा हुर्केका हुन्।
हेर्नुहोस् त बाबा। पछाडिको सिटबाट एक्कासी छोरी चिच्याई।
उनले धनगढीको कैलाली बहुमुखी क्याम्पसबाट बीए पास गरे।
त्यो मान्छे लड्यो र गाडीले किच्यो भने के हुन्छ?
सन् 2009मा अमेरिका पुगेका वाग्लेले सृजना गर्नुका साथै सृजनालाई प्रोत्साहन गर्ने काम गरिरहेका छन्।
हामी गाडीभित्रका सबै भयभीत भयौँ। म सोच्न थालेँ, ऊ शक्तिशाली देशको मान्छे, संसारका ठुला ठुला युद्ध गर्न र रोक्न सक्ने क्षमता राख्ने देशको मान्छे, जल चर आकाश अणु परमाणुदेखि नयाँ प्रविधिको प्राविधिक युगको मान्छे, सम्पन्न देशको मान्छे, पैसा पावर बल विकास बुद्धिले एक्लै मैदानमा हुर्मत लिन सक्ने देशको मान्छे, विशाल सम्प्रभुता जमाउने देशको शक्तिशाली नागरिक, उभिएको ठाउँ संसार जित्ने नाउँ हो।
वाग्लेको साहित्यिक यात्राको गन्तव्य सुसंस्कृत समाज हो, जसका लागि उनले प्रत्येक कृति मार्फत छुट्टा छुट्टै विषयको उद्घाटन गरेका छन्। साँडे निबन्धमा पशु बिम्ब छ। साँडेभित्रका निबन्धहरू मानवेत्तर प्राणीलाई मूल बिम्ब बनाएर समाज, संस्कृति र संस्कारलाई व्यङ्ग्यात्मक तवरले चिरफार गर्न उनी सफल छन्।
ऊ सपनाको देशमा छ, उसको पासपोर्टले संसारमा सम्मान पाउँछ, उसको देश छिर्न जति ऋण भिर्न पनि मान्छे तयार हुन्छ, उसको ऋण छिर्न जति उसको ऋण भिर्न जति पनि उसको जति ऋण भिर्न पनि मानिस तयार हुन्छ।
जुवाघर र क्यासिनोबाट नीति शिक्षा पस्किएका छन्। उनका सृजनाहरू सामाजिक सांस्कृतिक विनिर्माणका बिम्ब जस्ता लाग्छन्। मनमा मातृभूमि राखेर परदेशमा कर्म गर्दै साहित्य र समाजसेवा गर्नु उनको दैनिकी हो।
त्यहाँ उभिन हजारौं सपना बुन्नेहरू उभिएको देशमा एकपटक उभिन चाहन्छन्, दिनमा पनि रातमा पनि, कहाँबाट कुन बाटो र कसरी छिर्ने अरूको ध्यान हुन्छ त्यो उभिएको देश।
उनका सृजनाले समाज, परिवार र व्यवस्थाको विकृतिमाथि आक्रमण गर्छन्। उनले जुवाबाट हुने पारिवारिक विघटनको चित्रण गर्दै आफ्ना सृजना मार्फत जुवा खेल्न नहुने सन्देश प्रवाह गरेका छन्।
संसारका धनी विद्वान बलिया पैसा र पावरको दम्ब बोकेका मान्छे तछाड मछाड गर्दै नैतिक बाटो अनैतिक बाटो हुँदै साहस मात्र लिएर पनि छिर्न खोज्छन्।
अन्तर्राष्ट्रिय साहित्य समाजका वरिष्ठ उपाध्यक्ष वाग्ले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको मञ्च मार्फत साहित्यिक क्रियाकलापहरूमा निरन्तर सक्रिय भइरहेका छन्।
त्यो मान्छेको देश अमेरिका देश छिरेपछि डलर कमाउँछन् रे, डलरको बोर्ड छ रे, डलरमा सुत्छन् रे, डलर सुनै सुनको सबै सुनेको मिथ्या रहेछ।
उनका प्रकाशित कृतिहरू जुवाघर, क्यासिनो, युधिष्ठिर, साँढे, पुनर्वास लगायत थुप्रै लेख रचनाहरू प्रकाशित भइसकेका छन्।
त्यो मान्छे त्यो देशको आवासविहीन नागरिक थियो।
साहित्य र समाजसेवा गर्नलाई सीमाले नछेक्ने बताउने वाग्लेको जीवनी, व्यक्तित्व र कृतित्वमा शोध कार्य समेत भएको छ।
हामी छोराछोरी सवारी साधन निश्चित स्थान राखेर त्यो मान्छे उभिएको स्थानमा पुग्यौँ। उसका दुई हात र गोडा लतलत काँपिरहेका छन्।
नयाँ नयाँ विषयका साथ उनी सृजनामा निरन्तर क्रियाशील भइरहेका छन्।
उसले बोकेको प्ले कार्डको अक्षरले प्रयत्न गऱ्यौँ, हेर्ने प्रयत्न गऱ्यौँ। त्यहाँ लेखिएको थियो, I am hungry and homeless, please help.
साहित्य भाषा संस्कृतिलाई पुर्यायो प्रवासको आँगनीमा। साहित्य भाषा संस्कृतिलाई पुर्यायो प्रवासको आँगनीमा। निबन्ध आख्यान विविध विधा रम्यौ साहित्य लेखनीमा। निबन्ध आख्यान विविध विधा रम्यौ साहित्य लेखनीमा। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताको लागि हामीसँग हुनुहुन्छ साहित्यकार सर्वज्ञ वाग्ले। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ साहित्य लेखनका साथसाथै साहित्यलाई विश्वव्यापीकरण गर्नका लागि निरन्तर लागिरहनु भएको छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
हजुर, मैले साहित्य विशेष गरिकन जुवाबाटै सुरु गरेँ भनौँ। जुवाघर पहिलो मेरो व्यङ्ग्य हो।
अनि त्यसपछि क्यासिनो भन्ने कथा सङ्ग्रह लेखेँ, अनि युधिष्ठिर भन्ने फेरि कथा सङ्ग्रह, साँडे भन्ने निबन्ध लेखेँ, त्यसमा चाहिँ एउटा जुवाको छ क्या, अनि अधिकांश जुवाको। र पुनर्वास भन्ने उपन्यास लेख्दा नि त्यहाँ जुवाकै छ, जुवा खेल्नु हुन्न भन्ने एउटा त्यसलाई चाहिँ त्यो हरेराम जुन पात्र हो जुवाबाटै बिग्रिएर निक्लिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि मैले साहित्य यात्रा जुवाबाटै सुरु गरेँ भन्दा नि हुन्छ।
अनि तपाईँलाई भनौँ न साहित्यमा जुवालाई जोड्ने मनसाय अथवा साहित्यलाई जुवासँग पनि जोड्नुपर्छ, त्यो विषय पनि यो भित्र आउनुपर्छ भन्ने कसरी सोच आयो?
हजुर, म चाहिँ द्वन्द्वमा क्यासिनोमा काम गरेँ अनि धेरै नेपालीहरू बिग्रिएको, कति मन्त्री हुनुभएकाहरू, सचेतक हुनुभएकाहरू, अनि अब राजाको छोरा पनि त्यहाँ गएको देखेँ। भनेपछि अब यस्तोसम्म देखियो कि तपाईँको अब त्यहाँ चाहिँ ठुल्ठुला सम्भ्रान्त व्यक्तिहरू कार लिएर भनिन्छ जानुहुन्छ, अनि खेल्दाखेरि सारा उहाँहरूको चाहिँ वर्षौँ खेल्दाखेरि सारा सिद्धिन्छ, ठुल्ठुला मान्छेहरू सिद्धिएको देखेँ। त्यो देखेपछि नेपालीहरू जहाँ चाहिँ क्यासिनोमा यति धेरै क्यासिनोहरू खुलेछन् नेपालीले खेल्नका लागि, यो नेपालको पैसा विदेशीले चलाएको छ, सबै बाहिर लाने, मकाउमा त्यत्रो क्यासिनो भयो, पहिला नेपाल क्यासिनो थियो एसियामा सबभन्दा पहिलो, अनि त्यसपछि उहाँहरूले टटल भयो, वादवा उनीहरूले पैसा बाहिर लगे, उनीहरूले बाहिर खोले, देशको पैसा बाहिर जाने, नेपालीहरू बर्बाद हुने। यो देखेपछि यहाँ कवि पनि आउँदैनन् अनि यहाँ पत्रकारहरूले आएर त्यो आँखाले देख्दैनन् र म भित्रै यो खेलाए पनि मैले यो आँखाले देख्नुपर्छ र नेपालीहरू त्यसबाट मुक्त हुनुपर्छ, तास कहिल्यै खेल्नु हुँदैन भनी मनमा आएर अनि मैले यो कुरालाई मैले लेख्नुपर्छ भनेर अनि मैले जुवाबाटै सुरु गरेँ भने नि भयो।
यहाँले 2068 सालमा जुवाघर भन्ने व्यङ्ग्य निबन्ध सङ्ग्रह लेख्नुभयो। त्यहाँपछि निरन्तर यहाँले क्यासिनो लगायतका कृतिहरू निकालिरहनु भएको छ। जुवाघर चाहिँ कसरी जुर्यो यहाँको शीर्षक?
जुवाघर चाहिँ अब क्यासिनो भन्ने विदेशको हो भने जुवाघर चाहिँ हाम्रो त आखिरी जुवाघर हो त्यो। अनि पहिला इटलीमा सबैभन्दा पहिला जुवाको चाहिँ बडा एकदमै ठुलो जुवाघर भनिँदो रहेछ। त्यहाँ तपाईँको भन्ने भने यो मर्चेन्डाइजहरू, यो ब्याङ्कको सिस्टमहरू जुवाबाट त्यहीँबाट सुरु भएको रहेछ। मैले जुवाको एउटा इतिहास हेर्दा हिस्ट्री चाहिँ ठुलो हिस्ट्री मैले पढेको थिएँ त्यसमा। अनि यो जुवाबाट अब विकृतिबाट कति राम्रो पनि हुन्छ, तर त्यहाँ चाहिँ इटलीमा पछि गएर एकदम लुटपाट सारा हुने भएपछि अनि त्यहाँ बन्द गरियो पनि, अनि बन्द गरेर पछि त्यो जुवालाई चाहिँ उ गरियो। अब त्यस कारणले गर्दाखेरि यो जुवाले चाहिँ नै मान्छेले खेल्ने र हामीले बाहिरको शब्द किन लेख्ने, हामी जब हाम्रो भाषा राम्रो छ, हाम्रो संस्कृति राम्रो छ भने आफ्नैमा लेख्नुपर्छ भनेर मैले पुनर्वास पनि अब अरू शब्द नदिएर अब म हामी उता बसे पनि म डायस्पोरा भन्न रुचाउन्न, हामी पुनर्वासी हो चाहिँ अरू भन्नभन्दा नि पुनर्वास भनेर। त्यो भएर मलाई नयाँ ठेट शब्द खोज्दाखेरि जुवाघरै मजा लाग्यो मलाई र धेरै नाम पनि मन पराउनु भयो।
जुवाघरमा कतिवटा कथाहरू छन्?
जुवाघरमा त्यसमा चाहिँ निबन्धहरू छन्, 30-31वटा निबन्धहरू भयो, त्यो निबन्ध हो
जुवाघर चाहिँ व्यङ्ग्य निबन्ध सङ्ग्रह हो।
व्यङ्ग्य निबन्ध सङ्ग्रह। हजुर,
त्यसमा चाहिँ के कस्ता निबन्धहरू राख्नु भएको छ, कस्तो कस्तो शीर्षकहरू राख्नु भएको छ?
त्यसमा धुत भवन, अनि त्यसपछि अनि मेरो चाहिँ अब सानो भनौँ न बच्चाहरूको बारेको निबन्ध छ। अनि त्यसपछि म उता अमेरिका गएर अमेरिकामा गएर रिसर्च गर्दाखेरिको अनि त्यो एकदम गोरीहरू नजिक बसेर खेलेको त्यो कुरालाई लिएर लेखेको छु। अनि यहाँ आएर कोही खेलेको कुनै विशेषलाई लिएर मान्छेहरूलाई टिपेर कथा जस्तै किसिमले टिपेर अनि उहाँहरूले चाहिँ लेखिएको त्यो विषयमा मेरो लेखिएको छ।
कोजागत पूर्णिमाको दिन होइन, नेपालमा पनि पूर्णिमाको दिन जुवा खेल्नुपर्छ, तिहार आएपछि जुवा खेल्नुपर्छ भन्ने एउटा प्रचलन रहेको छ। त्यो कतिको, त्यसमा चाहिँ कस्तो यहाँको प्रतिक्रिया के छ?
अनि त्यो चाहिँ कस्तो भने अब त्यही त पहिला पहिला मेरो आमा एकदम सोझी मान्छे नि, आज चाहिँ खेल्नुपर्छ भनेर यो कहाँ लगेर खडखडे खेलेको ठाउँ कहाँ लगेर दाउ राख्ने, अनि यो हाम्रो मनस्थितिमै राखिएको छ। पहिला पहिला तपाईँको दसैँ तिहार आउने भनेपछि राणाहरूको पटकमा म भन्छु यो टुँडी खेल यता सबै खुल्ला हुन्थ्यो, बाहिरी मान्छेको लागि सबै खुला हुन्थ्यो, महिनौ चल्थ्यो, दसैँदेखि अगाडिदेखि नै सुरु हुन्थ्यो। अनि अब अहिले आएर उसमा पनि दसैँमा त्यो दिन चाहिँ कोजागत पूर्णिमाको दिन, लक्ष्मी पूजाको दिन खेल्नै पर्छ भनेर खेलिन्छ। त्यो कस्तो हुँदो रहेछ भने हाम्रो यो दिमागमा एउटा रिवार्ड सिस्टम छ, अनि त्यसले चाहिँ डिपमा भन्ने एउटा तपाईँको चाहिँ उत्पादन गर्छ एउटा रसायनहरू, हाम्रो त्यो विभिन्न कोष कोशिकाहरू छन् त्यहाँ चाहिँ त्यो त्यसमा चाहिँ विभिन्न यो रसायनहरू उत्पादन हुँदाखेरि त्यसले चाहिँ अगाडिको भागमा फाल्छ फर्र अनि कस्तो भने हामीलाई राम्रा लागेको कुरा जस्तै चुरोट खायो, आज खाइरहन मन लाग्यो त्यसैले फालेको हुन्छ, अनि भोलि खाम भोलि खाम लत बस्दै गयो जस्तो। जुवा चाहिँ त्यो दिन खेल्दाखेरि भोलि लत बसेर जान्छ, लत बसेपछि यो त झन् कोकिनहरूभन्दा नि उ रहेछ। अनि जसरी त्यो कोकिन खाने, हिरोइन खाने, अनि त्यो जुवा चाहिँ त्यो के रक्सीहरू यो खाने मान्छेलाई त्यो पाएन भने उसले सारा चिज बिर्सिन्छ, म को हुँ, मैले के गर्नुपर्छ, मेरो दायित्व बिर्सेर नि उसलाई त्यो चाहिन्छ नै त्यो लागु प्रसाद खानेलाई। त्यस्तै जुवामा पनि त्यही रहेछ, मैले अर्को दाउ खेल्नुपर्छ र पहिलाको पैसा पहिला मनोरञ्जन गर्न जान्छ अनि मेरो सारा गएको हुन्छ, पहिलाको पैसा उठाउनुपर्छ भनेर त्यो मान्छे रोकिँदै रोकिन्न। अनि त्यस कारणले यो हाम्रो चाहिँ यो दिमागमा त्यो नहोस् भन्नका लागि पनि यो कोजागत पूर्णिमामा अनि यो अरूको यो दसैँ तिहारमा खेल्ने बानीलाई छुटाउनुपर्छ। कहिल्यै खेल्नुहुन्न जुवा चाहिँ नेपालीले खेल्नुहुन्न, हामीले प्रण गर्नुपर्छ र यो यहाँभित्र पनि क्यासिनोहरू यिनीहरू चाहिँ हुनुहुन्न भन्ने मेरो चाहिँ विचार हो। हजुर,
त्यही विचारले तपाईँले क्यासिनो पनि लेख्नुभयो होइन? क्यासिनो चाहिँ कथा सङ्ग्रह हो होइन?
कथा सङ्ग्रह
क्यासिनोभित्र चाहिँ अब तपाईँले कस्ता कस्ता कथाहरू समावेश गर्नुभएको छ?
क्यासिनोभित्र अब त्यहाँ नलको पनि छ। नल राजाले अब महिनौ उहाँ खेलिरहँदाखेरि दमयन्तीलाई कति धेरै माया गर्ने, उहाँलाई बिर्सिएर बस्नुभयो उहाँले। दमयन्ती असाध्यै सुन्दरी बिर्सेर अनि आफ्नो घर साना साना बच्चाहरूलाई बिर्सिनु भयो अनि खेलेको खेलै गर्नुभयो। अनि त्यो चाहिँ बडा पीडादायी छ। पछि उहाँले जङ्गलमा छोड्नुभयो। त्यस्तैदेखि लिएर अनि यहाँ खेलेका कति नेपालीहरू छन्, नेपालीहरू खेलेका मान्छे उहाँहरूको नाम त देखाइन, अनि कति ठुल्ठुलो पदमा बसेका माननीय भएका, काहीँ त अब एकचोटि त ब्याङ्कको एकजना मान्छे आएर तपाईँको खेल्नुभयो, अर्काको पैसा राख्नुभएछ, अनि पछि त कुवा कुवा रोएर त्यहाँ झन्डै मुर्छै पर्नुभयो। अनि एकजना चाहिँ एकदमै इन्जिनियर हो उहाँ, अनि उहाँको यस्तो राम्रो थियो, छोराछोरी पनि एकदम पढेका, अनि म्याडम चाहिँ उहाँ चाहिँ प्रोफेसर हुनुहुन्थ्यो त्यस्तो। अनि उहाँ दुध बाहेक केही नखाने, चिया नखाने, चुरोट नखाने, केही नखाने मान्छे ठक्कै क्यासिनोमा यो इन्जिनियर मान्छे यहाँको चाहिँ वादवाटा जाँदाखेरि ल भित्र उहाँलाई जति हुन्छ दिए हुन्छ, अनि भित्र यसो हेर्नुभयो, पार्केट ओछ्याउन जानुभएको, अनि उहाँले खेल्न थालेपछि सारा सिद्धाउनु, भाइहरूले त्यहाँबाट समातेर लिएर गएछन्। अनि त्यस्तोसँग मान्छेले यो खेल्दाखेरि यो बानी बिग्रेपछि मान्छेहरूले खेल्छ। अनि त्यस कारणले उहाँहरू जस्तो मान्छेको मैले नाम चाहिँ देखाइनँ, मैले पात्रहरूको दैनिकी लेख्थेँ। हजुरको 2006देखि 9सम्म दैनिकमा यति धेरै कथाहरू छन्, यति धेरै मान्छेहरू छन्, त्यसलाई मैले त्यो दैनिकी भएकोलाई निकालिदिएन। यो कफी हट हुन्छ। एकचोटि कान्तिपुरले 4 पटकसम्म 4-5वटा चाहिँ दैनिक गरेर निकालेको थियो क्यासिनोको बारेमा। अनि त्यस्तै जस्तो अनि मैले उहाँहरूको नि कटिङ राखेको छु, राख्दाखेरि यहाँको धेरै चिजहरू मसँग छ। त्यस अन्तर्गतबाट यहीँ बसेका खेलेका भएको अनि हाम्रो यहीँको घटनाको अहिले पनि चप्पल लाएर हिँडेको मान्छे म देखाइदिन्छु। कतिपय मान्छेहरू मलाई कतिले सोध्न यो भएकै घटनाहरूलाई मैले टिपेको।
जस यथार्थ कुरालाई तपाईँले कथामा परिणत गर्नुभयो।
हजुर
युधिष्ठिर भन्ने यहाँले कथा लेख्नुभएको छ, त्यसमा पनि तपाईँले पौराणिक कालदेखि अहिलेको समसामयिक घटनाहरूलाई समेट्नु भएको छ।
हजुर,
त्यो सोच कसरी आयो यहाँमा?
त्यो चाहिँ कसरी आयो भने यसलाई चाहिँ उता चाहिँ मैले त्यो जुवा घर चाहिँ डाइरेक्ट क्यासिनो नाम दिइनँ, अनि क्यासिनो चाहिँ अर्को क्यासिनै भयो, कथा सङ्ग्रह भयो। अनि यसमा चाहिँ बिम्ब नाम दिने भन्ने भएपछि युधिष्ठिर सबभन्दा त्यसपछि मलाई महाभारत पढ्नु मलाई मैले यहाँको पात्रको बारेमा मात्रै कति लेख्ने भनेपछि महाभारत पढ्दा चाहिँ आजभन्दा 5000 वर्ष 7000 वर्ष अगाडि भनिन्छ। अनि त्यो मैले यहाँ जुवाडीहरू हेर्दा नि कस्तो मलाई मन पऱ्योहरूको जुवा खेल्नु खराब हो यस महा देखिन्न केही मङ्गल, नष्ट भ्रष्ट भए यसै व्यसनले ऐश्वर्यशाली नल, तस्मात हट तिमी तस्मात नराख हट तिमी प्रत्यक्ष दुष्कर्मको होला दुस्सह दुर्विपाक पछिता यो दुःखको द्वार हो। उहाँले चाहिँ विदुरले सम्झाउनु भएको खेल्नु हुन्न, यसरी चाहिँ मान्छे बिग्रिन्छन् भनेर धृतराष्ट्रले बोलाएर अब छोराले एकदम घमण्ड गरे, जहाँ चाहिँ त्यो लाहाको चाहिँ घर उहाँ देखेपछि मायावी भवन देखेपछि द्रौपदीसँग रिसाएपछि मामा शकुनीले ल खेल्न पर्यो भनेपछि आखिरी सोध्न चाहिँ विदुरसँगै सोध्ने, उहाँले खेल्नुहुन्न भनेर यसरी भन्नुभयो। अनि यो चाहिँ अनि त्यसपछि मैले चाहिँ यो महाभारत पढ्दा युधिष्ठिर सबैभन्दा ठुलो जुवाडी देखेँ, जो श्रीमतीलाई नै उहाँले न अग्ली छन् न होची छन्, नाक पनि असाध्यै राम्रो छ, ज्यान मिलेको छ, चट्ट परेकी छन् भनेर विज्ञापन गरेर त्यसरी दाउमा हाल्नुभयो। 5000 वर्ष अगाडि भाइहरू त्यस्ता त्यस्ता योद्धालाई चाहिँ जुवामा हाल्नुभयो भनेपछि अनि यो सबै देखेपछि मलाई अझ यो उताको नि आयो। र पहिला त्यो ठुलो त्यो घर जहाँ राखिएको त्यति बेला पनि त्यो चमर हल्लाउनेहरू षोडशीहरू आएर हुन्थे, राजा महाराजाले खेल्थे, अनि जुवा पासा उ गरेर खेलिन्थ्यो, पहिला त पासा खेलिन्थ्यो भनेपछि ठ्याक्कै क्यासिनोकै ढाँचा लाग्यो मलाई। अहिले पनि षोडशीहरू हुन्छन्, उहरू पठाइरहेको हुन्छन्, त्यहाँ स्टाफहरू हुन्छन्, रोबोट झैँ काम गरिरहेका हुन्छन्, कोही यता चिया दिया हुन्छन्, के गरेका हुन्छन्, चिप्स ल्याएका हुन्छन्, खेलाउनेहरू हुन्छन्। ठ्याक्कै त्यही किसिमको जुवाको त्यति बेलाको लागेपछि अनि मलाई यो चाहिँ युधिष्ठिरको त्यति बेलाको जुवा पनि क्यासिनोकै एउटा रूप हो भन्ने लाग्यो।
त्यो हिसाबले तपाईँले युधिष्ठिर भन्ने नाम राखेर कथा सङ्ग्रह लेख्नुभयो।
लेखेको। हजुर
यहाँले लेख्नु मात्रै भएको छैन, यहाँले नेपाली भाषा साहित्यको उजागर गर्नको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबारे केही बताइदिनुहोस्।
हजुर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अहिले 31 वर्षको भयो। अनि साहित्य समाज डिसीमा हो, उहाँ त्यहाँ चाहिँ होमनाथ लगायतका उहाँहरूले त्यति बेला यो चाहिँ नेपाली भाषाको विदेशमा आएपछि छोराछोरीले बोलुन्, नेपाली साहित्यको चाहिँ यहाँ एउटा कविताहरू भन्ने सबै भन्ने लेख्ने एउटा वातावरण बनोस् भनेर उहाँले एउटा केही सीमित मान्छेहरू त्यहाँ डिसीमा खोल्नुभएको थियो। पछि बिस्तारै यसले अन्तर्राष्ट्रिय रूप लियो। त्यसपछि अमेरिकाको नि विभिन्न ठाउँमा जस्तै क्यालिफोर्नियामा च्याप्टर छन् दुई दुईवटा, अनि त्यस्तै न्युयोर्कमा ठुलो च्याप्टर छ, न्यू ह्याम्पसायरमा च्याप्टर छ, यस्तै अमेरिकाको विभिन्न ठाउँमा छ भने जापानमा सबैभन्दा ठुलो एकदमै राम्रो सिस्टमेटिक च्याप्टर छ, पोर्चुगलमा त्यसको च्याप्टर छ, लन्डनमा छ, लगायतका संसारका विभिन्न ठाउँ इन्डियामा छ त्यसको च्याप्टर, अनि त्यसपछि बेल्जियममा छ त्यसको च्याप्टर, लगायतका संसारका युरोपदेखि विभिन्न ठाउँमा यसले लिँदै गयो, आकार पनि बढाउँदै गयो। हाम्रो उद्देश्य भनेको नेपाली भाषालाई उल्था गरेर त्यहीँको भाषामा जो मान्छे जहाँ बस्छ त्यहीँको भाषामा गर्दाखेरि नेपाली साहित्य त्यहाँ पढिन्छ, नेपाली साहित्य पनि अरूले चाहिँ हेर्दा जस्तै एकाडेमीले त्यो छाप्न लगाएको एकचोटि छाप्दाखेरि यो मुना मदन चाइनिज भाषामा चाहिँ उल्था गर्दाखेरि 33 लाख प्रति झन्डै एक वर्ष पनि लागेन बिक्री हुनलाई। त्यसरी मुना मदन चाइनामा त्यसरी बिक्री भयो। त्यस्तै लक्ष्मीप्रसाद देवकोटाका कति धेरै पुस्तकहरू छन् जो हामीले त्यति बेला दिएन, नत्र भने नोबल पुरस्कार पाउनेहरू धेरै ठुल्ठुलो लेभलका हाम्रा उपन्यासहरू छन्, तिनीहरू त्यहाँ गएका छैनन्, त्यो जानुपर्छ। र नेपालीहरूको यहाँ मात्रै होइन, नेपाली चाहिँ यो साहित्य संसारभरि हुनुपर्छ, नेपाललाई संसारले चिन्नुपर्छ। नेपाल भनेको यो पाणिनीको देश हो, यहीँ बसेर व्यासले त्यहीँ दमुलीमा गुफा छ त्यहीँ बसेर लेख्नुभयो। राजा जनकको, माता सीताको, गौतम बुद्धको यो यति ठुलो विराट देश, यो देशले चाहिँ फड्को मार्नपर्छ, सबैले हाम्रो बारेमा जान्नपर्छ। सानो देश छ, दिनदिनै इन्डियाले पिल्लर सार्दै ल्याएको छ, चाइनाले भोलि के गर्यो भने नेपालको भोलि अवस्था के हुने हो, राजनीतिक अस्थिरता छ, त्यस कारणले नेपाललाई हामीले चिनाउनुपर्छ, नेपाली भाषालाई चिनाउनुपर्छ भनेर झन्डै एक तिहाई मान्छेहरू बाहिर हुनुहुन्छ। हामी विभिन्न जसले जहाँबाट सक्छौँ हामीले काँधमा काँध हातमा हात मिलाएर हामी त्यसरी नै चाहिँ एउटा सङ्गठन बनाउँदै भाषा साहित्यको, अनि त्यसो भएर चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अगाडि गएको।
तपाईँ चाहिँ अमेरिकामा बस्नुहुन्छ, यहाँले चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाजमा आबद्ध भएर विभिन्न अनलाइनका कार्यक्रमहरू पनि चलाइरहनु भएको छ। पछिल्लो पुस्ताका लागि नेपाली भाषा सिकाउने, नेपाली संस्कृति सिकाउनको लागि के गर्दै हुनुहुन्छ?
त्यही त एकदम मिठो कुरा गर्नुभयो। मैले यो भन्दाखेरि मैले जति बेला चलाउँथेँ त्यति बेला तपाईँले पनि चलाउनु थियो। तपाईँ विदेश बस्दा यति धेरै कार्यक्रमहरू गर्नुभयो, तपाईँ यहीँ आउँदाखेरि पनि एनआरएनको त्यति ठुलो कार्यक्रमहरू डेली त्यो एक दिन दुई दिन होइन कहिल्यै नबिगारिकन प्रत्येक हप्ता गर्नुभयो। यो सानो कुरा होइन। त्यसरी नै मैले साहित्य संवाद भनेर चलाएँ। तपाईँले मलाई एकचोटि एक दुईचोटि तपाईँले सुझाव पनि दिनुभयो यसरी गर्नु होला भनेर, भने सबैले चिन्छन्। त्यसैले आज भगवती भनेको सबैको मन मनमा, साहित्यकारको मन मनमा बस्नुभयो। अब यो चाहिँ के रहेछ भने तपाईँ उहाँ जाँदाखेरि तपाईँलाई अब देशलाई कसरी माया गर्नुभयो, आफ्नो बालबच्चालाई माया गर्नुभयो, अनि वास्तवमा नजिक हुँदाभन्दा टाढा हुँदाखेरि माया हुँदो रहेछ। अनि टाढा हुँदाखेरिको माया भनेको एकदमै चोखो माया हुँदो रहेछ। अनि हाम्रा बालबच्चाहरूले पनि त्यसरी नै सिकुन्, उनीहरूले अब गएर इङ्ग्लिस मात्रै सिक्छन्, हाम्रो बारेमा जान्दैनन्, भाषाको बारेमा जान्दैनन्, त्यस कारणले उहाँहरूले पनि जानुन् भनेर बाल उसको चाहिँ हामीले कार्यक्रमहरू ल्याइरहेका छौँ। उहाँहरूलाई छुट्टै कार्यक्रमहरू गर्ने, बाहिर बस्नेहरूले अहिले त संस्कृत पढ्ने ठाउँ ठाउँमा पाठशालाहरू खोल्ने कार्यक्रम भइरहेछ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका मान्छेहरू पनि जुरुमराइरहन, अहिले म बसेको सेक्रामेन्टोमा अस्ति भर्खरदेखि पढाउन थालिया, अनि त्यहाँ ठाउँ ठाउँमा त्यहाँ पनि छ। भनेपछि अब दोस्रो बच्चाले जान्नुपर्छ र हाम्रो दोस्रो बच्चाले चाहिँ नोबल पुरस्कार पाउने गरेर अगाडि जानुपर्छ र यहाँ चाहिँ उत्पादन भएका राम्रा पुस्तक लेखिएका
उनीहरूलाई चाहिँ दुइटै भाषा सिकाउनुपर्छ, उनीहरू इङ्ग्लिस त्यहीँको सिक्छन् र हाम्रो भाषा नि सिक्नुपर्छ भन्ने तपाईँहरूको अभियान छ।
सिक्छन्। हजुर, त्यसमा अब हाम्रो भाषा हाम्रो संस्कृति सबै हुनु पर्यो र टेक्नोलोजी त्यहाँको सिक्नु पर्यो। जसरी इन्डियनहरूले आफ्नो संस्कार छोडेका छैनन्, उनीहरू एकदम तगडा छन्, उनीहरू एप्पलमा हरेक ठाउँमा छन्, अहिले त हाम्रा पनि धेरै ठाउँमा पुगिसकेका छन्। हाम्रो संस्कार अनि त्यहाँको टेक्नोलोजी।
लाई फ्युजन गरेर अगाडि बढ्ने तपाईँहरूको कार्यक्रम भइरहेको छ।
हजुर एकदम।
अनि तपाईँहरूले लामो समयदेखि विभिन्न पदमा रहेर काम गर्दै आउनुभएको छ। यहाँ चाहिँ एनआरएनमा पनि आबद्ध हुनुहुन्थ्यो, त्यसपछि यो अनिसासँग पनि आबद्ध हुनुहुन्छ। तपाईँले भनौँ न तपाईँको कार्यकालमा सम्झना योग्य कामहरू चाहिँ के के भएको जस्तो लाग्छ?
एनआरएनको कुरा झिक्दाखेरि कोभिड भयो, मान्छेहरू घरबाट माएर निस्केनन्। म भाइस प्रेसिडेन्ट थिएँ हेर्नुहोस्, अनि मैले मेरो यहाँ फोटाहरू पनि छ, छोराछोरी। अब त्यो गएपछि चामल एकजनाले एउटा बोरा पाउने, मैले मेरो एउटा अनि बाबुको अनि नानीको परिवारको हाम्रो एकजना सुरेन्द्र नि उहाँहरू हामीले एक कुन्टा बोरा गर्नको लागि मान्छे डराउँथे, सेनिटाइजरहरू गर्थे। अनि त्यो त्यहाँ चाहिँ त्यो क्यालिफोर्निया यतापट्टि मैले सब ठाउँमा त्यहाँ लैजाने। अनि हाम्रो एउटा ऊ पनि खोलेको थियो एनआरएनले, तपाईँको त्यहाँ पैसाहरू पनि मान्छेहरूले हालिदिनु भयो, गोफन्ड पनि गरेको थियो। अनि हामीले हरेक ठाउँमा त्यो मैले अब उपाध्यक्षले काटेपछि मेरो 13वटा चाहिँ स्टेटहरू पर्थ्यो। अनि त्यहाँ चाहिँ मान्छेहरूलाई अब एउटालाई त मैले लर दिएँ, उहाँ चाहिँ झापाको हुनुहुँदो रहेछ, बिहा चाहिँ यहीँ उसमा भएको रहेछ उहाँको काठमाडौँमा। अनि उहाँलाई चाहिँ अब लर दिएँ सेनिटाइजर त्यो, अनि हातमै हातले थाप्नुभयो, हातमै दिएँ। अनि सामानहरू त्यहाँ लैदिएपछि अनि मलाई चाहिँ पन्जा र सेनिटाइजर के ग्लोभ भन्नुभयो, हातमा दिएँ। दिएपछि अनि उहाँले भन्नुभयो मलाई त कोभिड भएको हो। अनि म त झस्याङ्ग लत्रा लुत्रुक भएँ। भएपछि अनि उहाँले भन्नुभयो मलाई, अनि हेर्नुहोस् म र श्रीमान हामी सँगै बस्छौँ, हामी एउटै बेडमा, तर श्रीमानलाई भएको छैन, मलाई भयो। ल अब मलाई त ऊ भइसक्यो, तपाईँ डराउनु पर्दैन। उहाँले मेरो अनुहार पढ्नुभयो। त्यसरी अनि त्यसरी बाँडेर हिँड्ने हो होइन। अनि अब साहित्यको पनि धेरै सम्झनाहरू छ, हामीले त्यहाँ कार्यक्रम गरेको, अनि त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ प्रोत्साहन गरेको, कति धेरैले त सर्वज्ञ कारणले लेखेँ भनेर लेख्नुभयो। अनि यो एकदम गर्व लाग्छ यिनी कुराहरू। अनि कति बालबच्चाहरूले पनि लेख्न थाल्नुभयो होइन। अनि यो चाहिँ सम्झना लायकका कामहरू धेरै।
त्यो चाहिँ तपाईँले जे होस् एउटा मान्छेलाई ऊर्जा थप्ने काम गर्नुभयो, प्रोत्साहन गर्नुभयो होइन, लेख्नुपर्छ। यस्तो यो सामाजिक कार्यदेखि लिएर साहित्य लेखनको लागि नै यहाँ चाहिँ अगाडि बढिरहनु भएको छ। अब फेरि म जुवातिरै फर्केँ, विशेष गरी यहाँको विषय वस्तु यहाँले लेख्ने कुरा चाहिँ जुवा भएको हुनाले नेपालमा खेलिने जुवा र विदेशमा खेलिने जुवामा चाहिँ कस्तो अन्तर हुन्छ?
नेपालमा होइन, त्यहाँ पनि छ, त्यहाँ त बढी पोकरहरू हुन्छ, त्यहाँ त एकदम आधुनिक खालको मान्छे बसेर अनलाइनमा खेलेको हुन्छन्, डिजिटलहरू त्यहाँ भएको हुन्छ, अनि खेलाउने पनि एकदम अत्याधुनिक सबै भएका हुन्छन्। अनि अब त्यहाँ एकदमै सिस्टमेटिक छ, सबै भएर भएको हुन्छ। अनि गभर्मेन्टलाई उनीहरूले अत्याधिक ऊ पनि ट्याक्स पनि तिरेको हुन्छ। अनि गभर्मेन्टले जस्तै मानौ लस भेगस भनेको जुवै जुवाका कारणले, त्यो त मरुभूमि हो, हजुरहरूलाई थाहा छ। अब भनिन्छ लस भेगसको यो चाहिँ चन्द्रमाबाट पनि लस भेगसको उज्यालो देखिन्छ भनिन्छ त्यस्तो ठाउँमा, त्यो चाहिँ विकट ठाउँ जहाँ चाहिँ एकदमै त्यस्तो ठाउँमा खोलियो त गभर्मेन्टलाई त्यसले एकदमै ट्याक्सहरू बुझायो। तर हाम्रो यहाँ जति इन्डियन अनि अमेरिकनले खोल्नुभयो, यहाँ पैसा कमाएर नेपाली रित्तिएर उहाँले बाहिर लिएर जानुभयो, नेपाल बनेन। अनि नेपालीहरू रित्तिए। अनि यसले गर्दाखेरि त्यहाँ र यहाँको यो फरक भयो। अनि नेपालीहरूले खेलेपछि श्रीमानको एउटाको नाममा सारा सम्पत्ति हुन्छ, अनि एकजनाले चाहिँ छोरी डोर्याउँदै लिएर आउँछ, उहाँले सबै घरबार बेच्नु भएछ, घर खाली गरे, छोरी लिएर छोरा लिएर बस्नुभयो, अनि घर खाली भयो। ऊ त यहाँ त पैतृक सम्पत्ति त श्रीमानको हुन्छ, उहाँले खेल्दैछ सबै सिद्धियो, बच्चा पनि सडकमा गयो। गएपछि उहाँले सम्पत्ति सकिएपछि न यहाँ जागिर पाउन सजिलो छ, न यहाँ बिजनेस गरेर उ गर्न सजिलो छ, सबै यहाँ होमलेस भएर बस्नुपर्ने स्थिति आउँछ, गाह्रो हुन्छ, कति त्यसरी सुसाइड गर्ने अवस्थाहरू आएको छ। तर विदेशमा चाहिँ के छ भने सकियो भने पनि आज फलानु स्टोरमा गएर काम गर्छु, फलानु ठाउँमा गर्छु, आज यो अहिले भर्खर छोड्छु उता गएर गर्छु भने नि काम पाउँछ, पैसा कमाउँछ। र होइन म अब यो खेल्दिनँ, म फेरि बन्छु भनेर दिनरात मेहनत गर्दाखेरि अब त्यो विदेशको ठाउँ भनेको एकाएक रातारात मेहनत गर्ने मान्छेहरू माथि जान्छ, त्यहाँ चाहिँ यो ऊ भन्ने कुरै छैन। त्यस कारणले त्यहाँ र यहाँको धेरै फरक छ। नेपालीले चाहिँ खेल्न पनि हुँदैन, यसरी चाहिँ हामी चाहिँ बर्बादको बाटोतिर लाग्न पनि हुँदैन। र भएको सबै क्यासिनोहरू यो बजारहरूमा खोल्ने होइन कि कर्णालीमा खोलियो सबैभन्दा ठुलो एकदमै ठुलो क्यासिनो, त्यहाँका मान्छेहरूले रोजगार पाउन्। अनि त्यस्तो ठाउँमा खोल्दाखेरि मान्छे गएर कर्णालीमा गएर हेरुन्, अनि जसरी लस भेगस बनायो त्यो किसिमले मरुभूमिमा बनाएको थियो, त्यो त एकदमै राम्रो हराभरा ठाउँ छ नि, त्यसले पैसा बनाउँछ। त्यहाँ गएर यहाँ बजारमा सारा मान्छे बिग्रिने गरेर यस्तो ठाउँहरूमा खोल्दाखेरि यसले अप्ठ्यारो गर्छ। अहिले त झन् विराटनगरदेखि ठाउँ ठाउँमा खोलिया रहेछ। यो त एकदमै यो चाहिँ अलिकति सरकारले पनि बुझ्नु लाग्छ मलाई।
जो सरकारले पनि बुझ्नुपर्छ नेपालको आर्थिक स्थिति कस्तो छ, के कुरामा लगानी गर्ने भन्ने कुरा थाहा हुनुपर्छ। क्यासिनोको सट्टा अरू उद्योग धन्दा खोलिदिएको भए चाहिँ त्यहाँ चाहिँ नेपालीहरूले रोजगार पनि पाउँथे र जीवनस्तर पनि अलि अगाडि बढ्थ्यो भन्ने यहाँको सोचाइ छ।
हजुर एकदम।
यहाँले चाहिँ साँडे भन्ने चाहिँ राजनीतिक व्यङ्ग्य निबन्ध सङ्ग्रह लेख्नु भएको छ, त्यो लेख्नको लागि चाहिँ कसरी उत्प्रेरित हुनुभयो?
त्यो चाहिँ एकदमै कुर्चीको लागि झगडा हुँदाखेरि मैले साँडेलाई बिचमा कुर्ची छ, साँडेहरू जुधे जस्तो भनेर बनाएँ। अनि बनाउँदाखेरि अनि मैले त्यो खालको एउटा कविता पनि छ त्यो, अब त्यस्तो खालको। अनि अब जहिले पनि झगडा पर्ने, अब त्यो अब जनताको पैसा, गरिब जनता छन्, जनताले बिहान काम गरेर भरे के खाउँ थाहा छैन। कति ठाउँमा त पहाडहरूमा तपाईँको 3 महिनादेखि अन्नले पुग्दै पुग्दैन, गिट्ठा भ्याकुरहरू खान पर्ने, सारा गाउँका गाउँ इन्डिया ठाउँमा उहाँ गएर चाहिँ तपाईँको दुःख गरेर आएर उनीहरूले ल्याएको पैसाले खान पर्ने अवस्था हुन्छ। यस्तो गरिब देश छ, यस्तो देशमा अनि तपाईँको चाहिँ अनि एउटा संविधान बनाउनु पर्यो, वर्षौँ लागेको छ, केही काम गर्नु पर्यो वर्षौँ लागेको छ, कामहरू भएको छैन, ऋण बढेको छ, बढेको छ, अनि पैसा यहाँ छँदै छैन, पैसा सारा विदेशमा छ। अनि तपाईँको अहिले अर्थतन्त्र यति धेरै मान्छेहरू एउटा घरमा एउटा मान्छे अथवा दुईवटा मान्छे विदेश गएर कमाएर ल्याउँदा नि देशको स्थिति जर्जर छ, देशमा पैसै छैन, ब्याङ्कहरू टाटपल्टी छ, ती पैसाहरू कहाँ गए त? यति धेरै भ्रष्टाचार अहिले देखियो, त्यत्रो त्यत्रो कुराहरूमा भुटानी शरणार्थीको बारेमा यति धेरै भ्रष्टाचार हुँदाखेरि त्यो पैसा त सबै बाहिर लगेर थन्क्याइयो, विभिन्न ठाउँहरूमा राखियो भने। अनि यो समस्याहरूको विषयलाई लिएर मैले व्यङ्ग्य गरेर कुर्ची चाहिँ साँडेहरूले त्यो कुर्चीलाई ताक्ने, जुध्ने, कहिले अब कोही मिल्ने, के गर्ने, अब आज भन्यो भोलि चाहिँ कुराहरू चेन्ज गर्ने, साराले चिनेर मानिरहेको छ, देउता जस्तो मानेको छ, त्यति ठुलो पद त्यति पनि पाइया होइन, पूर्वजन्मको राम्रो थियो होला, अनि अर्को जन्मको लागि पनि त राम्रो गर्नुपर्छ नि, त्यो नसकेपछि मनले असाध्यै पोल्यो। अनि मैले साँडे भनेर यो राजनीतिक व्यङ्ग्यहरू गरेको।
अनि यहाँले पुनर्वास भन्ने उपन्यास पनि लेख्नुभएको छ, यसको रचना गर्भबारे केही बताइदिनुहोस्।
त्यो पुनर्वास चाहिँ त कस्तो भने त्यो पुनर्वासमा बस्ने मान्छेहरू सबै अरू ठाउँबाट बसे। त्यहाँ 75 14 अञ्चल 75 जिल्ला, अहिले त 76वटा जिल्ला भएछ, 77वटा काट्दाखेरि त्यो मात्रै नभएर इन्डिया, आसाम, इन्डियाको चाहिँ अनि यता भुटान, हरेक ठाउँबाट आएर बसेको मान्छेहरू त्यो पुनर्वासमा हुनुहुन्छ। पुनर्वास भनेको हरेक ठाउँमा थियो। यो बोर्डर साइटहरूमा तपाईँको जब इन्डियाले बोर्डर सार्दै लिएर आयो, अब त्यहाँ लगेर बस्ती बसालियो, बस्ती बसालेर त्यो बोर्डरहरू पनि जोगाउने कुराले गर्दाखेरि पुनर्वास भन्ने राखियो। अनि त्यो विभिन्न ठाउँबाट गएको मान्छेलाई एउटा हरिराम भन्ने पात्र त्यहाँ जान्छन्, दुःखले त्यसरी बाढी लगेर के लगेर त्यहाँ जाँदाखेरि अनि त्यहाँ चाहिँ त्यो पुनर्वासमा उनी त्यो गएर घर सर भएको थियो। फेरि एक दिन चाहिँ सबैले कर गरेर खेल्दाखेरि अब जग्गै थापे, अब कतिवटा गाउँहरूमा त्यहीँ गाउँमा नि एकजनाले श्रीमती छोरी थापेको थिए, पछि त कारबाही गरेपछि पुलिसहरू आएर त्यो गर्नु दिएनन्। अनि यो खेल्दा खेल्दै मान्छेको दिमागै हुँदैन, मान्छेले अनेक गरेका हुन्छन्, त्यस्तै उसले सारा उ भयो। तर कुरो चाहिँ के भने त्यहाँ चाहिँ त्यो पहिला हाम्रो त्यो बसैभन्दा उतापट्टि सिँगाई भन्ने ठाउँ छ, अहिले पनि उप्रेती थरका मान्छेहरू छन्। सार्दै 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 जङ्गे पिलर भत्काएपछि 2-4 वर्ष त्यसलाई चाहिँ लुकाउने, अनि ल्याएर अर्को बारीमा ल्याएर गाड्ने, अनि आफ्नै बारी भएका जिम्मेदार भएका मान्छेसँग आफूसँग लाल पूर्जा छ, आफूसँग सबै चिज छ, तर त्यो मान्छेले चाहिँ अहिले जग्गा छैन, आफ्नो घर आफ्नो देशभित्र चाहिँ शरणार्थी बन्न परे, पुलिस छैन, प्रशासन छैन, केही छैन, कसैले केही बोलेको छैन, उसको सरेको छैन, कति पीडा होला हेर्नुहोस्, हामी बोर्डरमा बसेको मान्छेहरूलाई थाहा हुन्छ। अनि त्यस्तो भएको हुनाले र अर्को चाहिँ म सानो हुँदाखेरि पनि राति आवाज आयो दसैँ ताका, सानो बच्चा रोइरह्यो, अनि त्यसपछि मान्छेहरूले त्यहाँ तर्साउँछ काँक्री तालमा भन्थे, त्यो त पहिले नेपालै थियो, अहिले त उनीहरूले लए, त्यही विषयमा चाहिँ उनीहरूले गोविन्दलाई मारेको हुन् त्यहीँको उसमा। अनि पछि अनि एकजना वारवारे भनेको बच्चाहरू पनि थिएन, अनि उनले वरपर मान्छेहरूलाई भने, सधैँ त्यही कुरा उनले गर्थे। अनि जाम त्यहाँ जाम भन्दा राति कोही गएन, बिहान झिसमिसेमा जाँदाखेरि रुखमा यसो गर्दाखेरि बच्चाको स्वाक्क स्वाक्क आवाज आएछ, बच्चालाई झिके, यसको आमा पनि कतै होलिन् भने 20-25 वर्ष कि अनुहार सबै एकदमै चाहिँ उसले ढकले हानेर कतै चिन्न नसक्ने। अनि फेरि यहाँलाई थाहा होला बोर्डरको चाहिँ जुन 10 गजाभित्रको लास अनि दिल्ली र यहाँको नेपाल दुई सरकारको बिच मात्रै कारवाही हुन्छ, त्यहाँबाट हुन्न, अनुहारहरू चाहिँ जलाइदिएर अनुहारहरू फुटाएर मान्छेहरू नचिनिने गरेर त्यहाँ फालेका हुन्छन्। अनि आमालाई त्यसरी मारेर फालेको रहेछ, बच्चा रुँदा रुँदै बच्चाको घाँटी सुकेको, अनि बच्चालाई लिएर गएर उनले लिएर गए बच्चालाई। पछि अब मैले त यसको बारेमा लेख्दा एउटा आर्टिकलै लेखेँ सेतो पार्टीमा पनि धेरैले गर्नुभएको थियो। अनि त्यो बच्चा कहाँ छ भनेर धेरै प्रश्नहरू पनि आयो। अनि त्यो बच्चालाई उहाँले पहाडतिर लानुभएको छ। अनि पछि बच्चाको बिस्तारै अलिअलि आवाज आयो होला। यस्तो घटनाहरू कति छोरी फालेको ल्याएर एकजना साथीले पढाएर उ गर्नुभयो। अनि त्यो चाहिँ अनि त्यो वहाँ भएको चिजलाई यहाँ कलबाट हामीले राखेको ठाउँमा इन्डियाले सधैँ आउने, त्यहाँ सुकुम्बासी टोल बसेकालाई भाँडाहरू फाल्ने, के गर्ने, पुलिसहरू इन्डियनहरू आउने, त्यो गर्दाखेरि एक दिन त सारा नेपालीहरू नै जानुभयो।
त्यो सबै कुरालाई यहाँले समेटेर लेख्नु भएको छ।
त्यो सबै कुरालाई मैले समेटेर अनि त्यो विषयमा चाहिँ गोविन्दलाई नै मारियो। अब मेरै वार्डको मान्छे त्यो भएपछि अनि मलाई मनले छोएन, ऊ भयो, मैले देशको दुधको भार पनि तिर्नु छ, यति धेरै पिल्लरहरू उनीहरूले हाम्रो बारीहरूमा हाम्रा मान्छेहरूको सारा चाहिँ उ गरे भनेर अनि मैले यो लेखेको हजुरको।
तपाईँको भावी योजना के छ?
मेरो चाहिँ यो बोर्डरकै रिसर्चकै बारेमा मेरो अरू पनि पुस्तकहरू लेख्ने, अनि जुवाको चाहिँ राम्रो पुस्तकहरू जसले कि नखेलुन् अनि यो जुवा घरहरू यिनीहरू पनि नरहुन् भन्ने किसिमले मलाई चाहिँ यो साहित्यमै राम्रो चाहिँ लेख्ने मेरो चाहिँ इच्छा हो। त्यसैमा मैले जहाँ कि मैले लेख्दाखेरि कतै काम लागोस्, त्यो मैले यत्तिकै लेख्न त रुखहरूको लागि जङ्गल खोला नाला त्यसलाई अरू पनि लेख्नुहुन्छ, अनि यो जुवामा अनि यो चाहिँ बर्डरमा, म बर्डरमा हुर्किया भएर त्यहाँको वेदना जाने भएर त्यो कुरालाई म विशेष उ गर्छु भनेर मेरो यिनै विषयमा लेख्ने मेरो भावी योजना हो।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न।
हजुर, एकदम धन्यवाद छ यो एबी न्युज खबरमा यो साहित्यिक कार्यक्रम यति राम्रोसँग चलाउनुहुन्छ। पहिले पनि अनलाइन कार्यक्रम चलाउनुहुन्थ्यो अनि यति धेरै कार्यक्रमहरू चलाउनु भयो। अहिले आएर नि साहित्यको भाषाको सेवा गरिरहनु भयो निरन्तर। एकदमै माता सरस्वतीले अनि भगवतीले तपाईँलाई पक्कै पनि देख्नुहुनेछ। आमाको दुध, नेपाल आमाको दुधको भार पनि तिरिरहनु भएको छ। अनि यस्तो ठाउँमा मलाई लिएर आउनुभयो। म चाहिँ के भन्न चाहन्छु भने तिहार पनि मुखमा आएको बेला जहिले पनि तिहारमा जुवा खेल्ने, अब हामीले जुवा बन्द गर्नुपर्छ। हाम्रो संस्कृतिभित्रका नि कुरीतिहरूलाई बन्द गर्नुपर्छ। अब आधुनिक समाज निर्माण गर्नुपर्छ हामीले। त्यसका लागि कसैले जुवा नखेलौँ। जुवा खेल्दाखेरि राम्रो हुँदैन। त्यो लत चाहिँ फेरि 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 पर्दै जाँदाखेरि ख्याति मरिन ठाउँ ठाउँमा काटेर टुक्रा टुक्रा गरेर फाले। त्यो वीरेन्द्र श्रेष्ठ भन्ने कलेज पढाउने मान्छे हो, अहिले जेलभित्र छन्। चार्ल्स शोभराज ऊ चाहिँ जेलभित्र छ, उसले कति मान्छे जुवा खेलेर मार्यो, पैसा त्यो सबै लगेर जुवामा खेल्दो रहेछ। विवेकलाई चाहिँ लुटेला मारियो, बोरामा लगेर फालियो, यस्तो बच्चाहरू अपहरण हुने यस्तो हुने, त्यो उनीहरूले खेल्न पाएन भने त्यो अपराधहरू धेरै बढ्छ। त्यस कारणले यस कुरामा चाहिँ सरकारको ध्यान जाओस्, कोही नेपालीहरूले नखेलुन्, समय त्यत्तिकै खेर नफालुन्। जसरी जापानले एक मिनट पनि उनीहरूले खेर नफालेर प्रण गरेर दोस्रो युद्धपछि जापानलाई आफ्नो ठाउँमा लए, हामी पनि प्रण गरौँ, जुवा नखेलौँ, नराम्रो कामहरू नगरौँ र अबदेखि हामी बिहानदेखि बेलुकासम्म कुनै काममा लागौँ र विशेष गरिकन हाम्रो दोस्रो जेनेरेसनको बच्चालाई त्यसले असर गर्छ र उनीहरूलाई अनि कुनै कति बच्चाहरू छन् यहाँ चाहिँ उसमा काम गरेका, उसमा बसमा कन्डक्टर भएका, उनीहरूलाई पुलिसले, प्रशासनले, पुलिसले लगेर त्यहाँ लगेर राख्न सक्छ, पाल्न सक्छ, पढाउन सक्छ, अनि आर्मीले पढाउन सक्छ। कुनै पनि यहाँ होमलेस भएको यस्तो बच्चाहरू पनि देख्न नपरोस्, तिनीहरू हाम्रो भविष्यको सुन्दर हुन् र उनीहरूलाई विदेशमा कुट्न छुन पनि पाइँदैन, कसैलाई नछोइयोस् र भोलिको कर्णधारलाई राम्रोसँग हुर्काउँ, देश बन्छ एक दिन, पक्कै पनि बन्छ, धेरै बनिरह।
यहाँको यो अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
एकदम धन्यवाद, म आभारी छु यो कार्यक्रममा हजुरहरूले बोलाइदिनु भयो, मलाई समय दिनुभयो।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।